बिचमा चाहिँ रोकेको छु कि मेरो बाइक हो, यहाँ मेरो बाइक रोकेर बसेको छु। मलाई अचम्म के लाग्यो भने अस्ति म आज चाहिँ म माथि यो चापा गाउँबाट माथि के डाँडा के अरे पाइलट डाँडा त होइन, के डाँडा हो जानुपर्ने। यहाँ चापा गाउँ बाटो उकालो लागेर तल आइपुगेको छु टिकाथली गरेर। माथि डाँडामा टावर पनि छ, त्यहाँ पहिले एकचोटि गएको छु, त्यहाँ जाने भनेर हिँडेको म। यहाँबाट सिधै माथि गयो भने चाहिँ लेले पुग्छ, यहाँबाट ओह्रालो तलतिर जाने हो। बटुक कल्याण दल, ए हो त्यता जानुपर्ने हो, त्यो बटुक दल गन भनेर चाहिँ एकचोटि त्यो ब्यारेक मुनि बाँसुरी पुर्याउन गएको छु। ओह्रालो झर्ने तल पुल तरेर माथि बाटो ओह्रालो। यहाँ तल एउटा खोला छ, त्यो खोला तरेर पर भैँसेपाटीबाट आउँदा चाहिँ अलिक सजिलो हुन्छ। बजार लाग्दैछ रहेछ आज त्यहाँ, के बजार हो। खोला तरेर माथि जानुपर्छ, डाँडा जानुपर्छ। के डाँडा हो, ऊ पारीबाट आएको म। त्यहाँबाट उता सिधै गयो भने चाहिँ लेले, त्यहाँ ओह्रालो गरेर यताबाट पनि ऊ भैँसेपाटीबाट आयो भने चाहिँ उता पारी यो खोला यो पारी आउने हो। पारीबाट चाहिँ चापा गाउँबाट माथि प्लेन पनि उडिरहेको छ। यहाँबाट चाहिँ उकालो लाग्ने यो टिका भैरव बजार। ल अहिले चाहिँ म यो यस्तो रमाइलो ठाउँमा आइपुगेको छु। पहिला एकचोटि बाँसुरी पुर्याउन यो माथि जङ्गलमा आर्मी क्याम्प छ क्या, त्यहाँ आएको थिएँ यहाँभित्र। अब म चाहिँ यता कोट डाँडा माथि कोट डाँडा जाउँ भनेर हिँडेको। अनि रमाइलो आज 2062 साल चैत 20 गते हो, यताबाट आएको। तल के पो हो, तल टिका भैरव बाटो माथि उकालो लगाएपछि चाहिँ अनि यता माथि जाने हो यहाँबाट। तर मेरो क्यामेरा बिग्रन लागेछ जस्तो लाग्यो। ल अब आर्मी क्याम्प जाने बाटो यता बाटो पिच छ। अब म चाहिँ यता लाग्ने हो। त्यो एकचोटि आएको यो पिच बाटो पनि आर्मी क्याम्प हेटौँडा जाने बाटो पनि हो यता चाहिँ। यो चाहिँ तिन पानी रे उता, त्यहाँबाट उता गयो भने हेटौँडा पुगिन्छ। यो चाहिँ यता माथि उकालो जाने हो। म चाहिँ यता घुम्ने ठाउँ छ क्या राम्रो। तिन पाने मैरे राइडर पर्यटकीय एउटा उकालो लाग्ने। तिन पाने भन्ज्याङबाट ओह्रालो गयो भने यता हेटौँडा पुग्छ। यहाँबाट चाहिँ यहाँ माथि जाने डाँडा जाने भनेर तल तिन पाने भन्ज्याङ यहाँबाट ओह्रालो हेटौँडा जान्छ रे। उताबाट आएको टिकाथलीबाट आएको। कस्तो राम्रो भ्यू छ है हेर्नलाई क्या यो भ्यू। अलिक तर तिन पानेदेखि माथि चाहिँ अलिक कच्ची छ बाटो, नराम्रो छ, तर कस्तो राम्रो भ्यू हो। मेरो मोबाइलको क्यामेरा बिग्रिन लागेछ। अब यता माथि जाने डाँडा तिन पानेबाट माथितिर आएपछि यहाँ एउटा के बनाउन लागेको रहेछ यस्तो। ए ऊ त्यताबाट आएको म, पिच रोडैबाट आएको। लु काठमाडौँ यता हो, म जाने चाहिँ माथि यो डाँडामा आएको छु। अब यो मुनि तिन पाने हो। यसै एक्लै एक्लै घुम्न 2082 साल चैत 20 गते अन्तिम अन्तिम मेरो यो थोत्रो थोत्रो पुरानो बलियो बाइक लिएर घुमिरहेको छु। यस्तो छ बाटो, त्यति अप्ठ्यारो छैन, कोही कोही ठाउँ अलिअलि अप्ठ्यारो। ए जङ्गलमा आइपुग्यो। यहाँ ओखर हो कि के हो यस्तो रुख, म यस्तो जङ्गल छ काठमाडौँ उता।
म अघि आएको बाटो हौ, तल चाहिँ त्यो चापा गाउँबाट माथितिर आएपछि बाटो यो मुनि टिकाएर अलिक बाटो यस्तो छ। म आएको राम्रो छ, तपाईँहरू पनि घुम्न आउनुहोस्। यो चाहिँ के हो, ओखरको बोर्ड हो कि के हो, पुरै बाटो त्यति नराम्रो पनि छैन हौ, राम्रो छ। स्कुटर बाइकहरू गुड्डु आइरहेछ। र यहाँ चाहिँ आइपुग्यो, यही हो। यहाँबाट उता त्यहाँ आर्मी क्याम्प पनि छ, त्यो टावर हेर्नलाई यहाँबाट अलिक पछाडि घुम्न जानुपर्छ। यहाँ यस्तो पनि बनाएर छ, पहिले म आउँदा थिएन। यो चाहिँ पिकनिक स्पट कस्तो राम्रो बनाएको छ, राम्रो बनाएछ, पहिला व्यवस्थित बनाएछ। सन बुद्ध भ्यू होटल बागमती, पहिला यस्तो थिएन। सातकन्या मैरे डाँडा पर्यटकीय क्षेत्र, त माथि डाँडा जानु पर्यो, यहाँ त्यो हिँडेर जाने चाहिँ यस्तो छ। टावर थियो, बनाउँदै थियो पहिला। अब पहिला म आउँदा यो बाटो बनाउँदै थिएँ, ऊ पर टावर बनाएर छ, त्यो टावर पनि बनाउँदै थिएँ भट्टे डाँडाको। तलबाट बाइक पनि आउने रहेछ र पो बाइक परसम्म पुर्यायो। म चाहिँ मेरो बाइक त्यहीँ छोडेर हिँड्दै आएको। अब म चाहिँ हिँड्दैछु, तलै छोडेर बाइक परसम्म पुग्दो रहेछ, पहिला म आउँदा थिएन। ल हिँड्दैछु, एक्लै हो आफू त घुम्न। गुराँस फुलिसक्यो। ल त्यही हो टावर चाहिँ, पहिला म आउँदा खुलेको थिएन। टावर पुग्ने बेला चाहिँ अलिक उकालो रहेछ, सबै फोहोर फालेर यो खत्तम गरेर नेपालहरू। टिकट पनि काट्छ क्या हो, गुराँस पनि फुलेर सक्यो। पहिला यस्तो थिएन, बनाएछ काठमाडौँ। गुराँस फुलेर नि सकेछ। के रहेछ त्यहाँ? यताबाट काठमाडौँ देखिएको थियो, त्यहाँबाट तल खासै विशेष चाहिँ देख्ने त होइन। ल अघि चाहिँ एक दुईजना मान्छे पनि थियो, अहिले चाहिँ सबै गइसक्यो, म मात्रै भएँ। यहाँ हेर्नु चाहिँ उतै टावर हो, त्यता यता अलिअलि भ्यू देखिँदो रहेछ, अब यता चाहिँ केही देखिँदैन। अब ऊ त्यो बाटो आएको आउनु बाटो यस्तो छ। अनि यता हो काठमाडौँ, अलिकति भ्यू बरु यता काठमाडौँतिरै देखिने रहेछ क्या। ए गुराँस पनि फुलेर सिद्धिसकेछ, अलिअलि त फुलेको थिएछ हो, यता यता त्यता सिद्धिसकेछ। किन अस्ति नै आउनुपर्ने थिएछ। यहाँ नि एउटा फुलेछ। अनि यता खै यता जङ्गल मात्र देख्छ, अनि क्या केही देख्दैन होइन। अनि यताबाट ऊ त्यो चाहिँ काठमाडौँ चाहिँ अब प्लेन छिर्यो भन्ने, काठमाडौँ प्रवेश गर्यो भन्ने साइन देखाउने र त्यो चाहिँ पहिला चाहिँ त्यहाँ पनि मलाई जान दिएको थियो, अहिले चाहिँ जान दिन्छ कि दिँदैन, यस्तो छ। ल यो डाँडाको दृश्य यति नै होला। अब हेर्ने मान्छे अब यो खुड्किलो बनाएर छ, तर त्यहाँसम्म नि गाडी बाइकहरू आइहाल्दो रहेछ, सजिलो रहेछ। एक स्टेप माथि बनाइदिएको भए अलिक राम्रो हुन्थ्यो कि। टावरहरू बिजोग छ ल, तर ठिकैको भने धेरै होइन, ठिकैको भने अरू टावरहरू धेरै खर्च गरेर पनि खासै के होइन। यो यति सानो ठिकैको एक तला चाहिँ माथि बनाएको है। तलतिरसम्म छ स्कुटर बाइकहरू। यता कता जाने बाटो चाहिँ एक राउन्ड परसम्म पुगेर आउँ कि जस्तो लागेको छ बाइक लिएर हो।
रोड बनाएको छ यार, पहिला यस्तो थिएन। रोडै रोड जानु पऱ्यो। यहाँ पर बाइक लिएर एक राउन्ड यता पछाडि नै आउनु पऱ्यो बाइकमा। नमस्कार, म चाहिँ आज यो एक्लै घुम्न आएको क्या हो। माथि यो टिका भैरवबाट माथि यो कोट डाँडा, ऊ त्यो कोट डाँडा भन्छ कि के भन्दो रहेछ। अनि यता पहिला पनि एकचोटि आएको थिएँ, अनि अहिले चाहिँ यसो गुराँसहरू फुलेको छ कि अब भनेर अनि हेर्न आएको। यो बजाउँदा चाहिँ कस्तो यो जङ्गलतिर बाँसुरी बजाउँदा चाहिँ एकदम गाउँतिर बसेको याद आउँछ क्या। पहिला पहिला खुब मजाले गोठाला जाँदा बजाइन्थ्यो। काठमाडौँ आएपछि सहरमा डुल्थ्यो डुल्यो, अनि यता चाहिँ आज यसो हावा खाउँ भनेर घुम्न आएको, दोस्रोचोटि आएको। अलिक गुराँस हेरौँ भनेर आएको। अलिक अगाडि आउनु पर्दो रहेछ, फागुनतिर आउनु पर्दो रहेछ। अहिले चाहिँ गुराँस चाहिँ प्रायः सबै फुलेर अनि झरिसकिसकेछ। त्यो टिका उता म चाहिँ चापा गाउँबाट हुँदै टिका भैरव हुँदै माथि आएको तल, अनि तिनपानेबाट उता गयो भने चाहिँ हेटौँडा पुगिँदो रहेछ। अनि म चाहिँ यता उकालो यो टावरबाट, यो चाहिँ यस्तो डल्लो चाहिँ के रहेछ भने यहाँबाट चाहिँ प्लेन इन्ट्री, काठमाडौँ इन्ट्री गऱ्यो है भन्ने साइन दिनलाई अरे यो चाहिँ। अनि आज म एक्लै आएको यसो जङ्गलतिर हावा खान। गुराँस, मैले यो गुराँस त त्यति राम्रो देखिनँ, तर अब अलिअलि अलिअलि चाहिँ रहेछ। यो ऊ जाँदा यसरी घुम्न जङ्गलतिर जाँदा चाहिँ तिरिरी मुरली बज्यो बनैमा यो गीत बजाउनु मन लाग्छ क्या। म यो जङ्गलको बिचमा चाहिँ रोकेको छु कि मेरो बाइक हो, यहाँ मेरो बाइक रोकेर बसेको छु। मलाई अचम्म के लाग्यो भने अस्ति म नयाँ गाउँको एउटा टावर आएको थिएँ कि, अनि त्यो टावर यो बाटो त ठ्याक्कै त्यो टावरमा पुग्ने रहेछ, नयाँ गाउँको टावर क्या। अब म त्यतैबाट तल टिकाथली ठ्याक्कै निस्किन्छ, त्यहीँ जानु पऱ्यो त्यो टावर निस्केर। यो बाटो घुम्दै त्यहाँ पुग्दो रहेछ, अचम्म लाग्यो यार। ऊ त्यहाँ जाने हो त्यो टावरमा, अस्ति आएको नि म त्यहाँ। ए जङ्गलको बाटो हो, अब एक्लै, तर बाटो त्यति नराम्रो छैन, राम्रै छ। त्यो टावर निस्केर जानु पऱ्यो क्या। घुम्दै घुम्दै घुम्दाखेरि नयाँ नयाँ कुरा थाहा पाइन्छ। बाटो यस्तो छ, ओह्रालो सरर जाने है। सिङ्गल त म जस्तो बाटो भए पनि लान्छु। यस्तो झर्ने बाटो, माथि बाटो, यता झर्ने बाटोमा चाहिँ यस्तो राम्रो बाटो रहेछ। अलिअलि ग्राभल जस्तो छ, तर यस्तो राम्रो बाटो छ। ल तपाईँहरू नि घुम्न आउनुभयो भने चाहिँ मेरो चाहिँ घुम्नलाई राम्रो ठाउँ रहेछ। मलाई आज एक्सप्लोर गर्दा थाहा भयो। यहीँ त रहेछ। अस्ति म यहाँसम्म आएर यता नगएको, त्यता पछाडि उकालो लाग्यो भने चाहिँ माथि कोट डाँडा पुग्ने रहेछ क्या, अघिको टावर भएको ठाउँ। भ्यू टावर यता माथि गयो भने चाहिँ माथि अघिको कोट डाँडा पुग्ने रहेछ। अस्ति म गएँ। यहाँबाट ओह्रालो भने तल हाट, तल टिकाथली पुगिन्छ। जानुपर्ने थियो। ल यो आज अस्ति यो माथि नयाँ गाउँ भनेको नयाँ गाउँको टावर होइन, देउरालीको टावर रहेछ। यहाँसम्म आएको थिएँ। आज चाहिँ फेरि फर्किँदा अर्कै बाटो फर्क्यो भनेको बाटो चाहिँ यस्तो रफ रहेछ, कसरी ओह्रालो लाने होला है यस्तो छ। अब नयाँ बाटो एउटा हिँडिरहेको बानी चाहिँ बाटो नहिँडौँ भनेर। त्यो कहाँ जाने हो, त्यो बाटै तल भेट्टाउँछ होला यो बाटोले।